जस्तो डिप्रेसन जस्तो पनि आउनु भएको छ। डिप्रेसनै रोगै भनेर चाहिँ औषधि 5 वर्ष खाएको पनि आएर सन्चो हुनुभएको छ।
कति समयमा सन्चो हुनुभयो?
त्यस्तै काम्ने, उफ्रिने, रुने, कराउने गर्ने पनि आएर यहाँ 1-1.5 हप्ता फुकेपछि अहिले सन्चो भएको छ 5-6 वर्षपछि। अरू कुराको लागि चाहिँ त्यस्तो गर्छ
भनेपछि सबै कुरामा मोहनी लाउन मिल्छ, अर्थात्
मिल्छ त त्यो गर्नुहुन्छ धेरैजना पैसाको लागि त्यसरी गर्ने पनि हुनुहुन्छ, तर त्यस्तो त हामीले कति इग्नोर गर्छौँ। एउटा पनि मलाई कस्तो लाग्छ भने पैसाको लागि गलत प्रयोग गर्न भएन मोहनी पनि। र एउटा कुरा कतिपय अवस्थामा चाहिँ मोहनीको कुन अवस्थामा मलाई जरुरत जस्तो लाग्छ भन्नुहुन्छ भनेपछि
जस्तो अब पछिल्लो समयमा चाहिँ यो माता यो शिरमा टीका लगाएर के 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 गरेर त्यो वस्त्रहरू धारण गरेर पैसा कमाउनका लागि आएका हुन् यिनीहरूसँग केही पनि हुँदैन, केही हुँदैन, यो सब पैसा कमाउने सर्वसाधारणलाई लुट्ने हो यिनीहरूको काम भन्छन् नि, त्यसलाई के भन्नुहुन्छ?
अब मैले अहिलेसम्म भविष्यवाणी गरेको जस्तै संस्कृत पढेको गुरुजीहरू जो हस्तरेखा ज्योतिषशास्त्र पढ्नु भएको छ, यो भविष्यवाणी उहाँहरूले चाहिँ गर्न सक्नुहुन्न भनिदिन सक्नुहुन्छ, तर एउटा शरीरमा शक्ति, एउटा देउताले दिएको आशीर्वादले चाहिँ भविष्यवाणी गर्छु म यो हुँ, स्वयं म भद्रकाली दन्तकाली जस्तै हुन्छ नि जति पनि पाथिभरा भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ गलत हो कि।
बोक्सीहरू हुन्छन्, भूतहरू पनि हुन्छन्, के हुन्छ?
बोक्सी भूत पिशाच त हुन्छन्। यस्तो हुँदो रहेछ। अब सरकारी जागिर जब अब भगवान् पाल्ने नै उनै हुनुहुन्छ, बचाउने उनै हुनुहुन्छ, मार्ने नै उनै हुनुहुन्छ भगवान् भनेपछि त्यसमा हामी त एउटा नाटक गर्न आएको एउटा पात्र जस्तो लाग्छ मलाई। जे भोलिको भविष्य कसले नै देखेको छ र होइन। भगवान्ले एउटा माताले आशीर्वाद दिइसकेपछि भगवान्को अगाडि हामी एउटा सामान्य मनुष्यको केही पनि छैन। र भगवान्ले एउटा आशीर्वाद दिइसकेपछि माताले गर भनिसकेपछि अब त्यो सरकारी जागिर छोड्नुको कारण त्यही नै हो। अब
दर्शकबिन, यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ एकजना माता हामीसँग हुनुहुन्छ। तपाईँले यो फ्रेममा हेरिसकेको भिडियोको लुक्सबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ माता हुनुहुन्छ भनेर। आज पछिल्लो समयका यी अन्धकारका विषयहरू पनि छन्, केही कुरा कसैले भविष्यवाणी गरेका कुराहरू साँचो हुन्छन् कि यत्तिकै हचुवाको भरमा गरिन्छ, यी विषयहरू पनि उहाँसँग गर्नुपर्नेछ। र उहाँ एकदमै साँचो सत्य बोल्ने र साँच्चीकै बोलिरहनु भएको छ र म साँच्चीकै बोल्छु, म हावाको भरमा अरूले जस्तो म बोल्दिनँ भनेर पनि भन्नुभएको छ अफियरमा। यसै विषयमा पनि म आज कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम विष्णु वैष्णवी।
विष्णुजी एउटा देवताकै नामसँग सम्बन्धित रहेछ तपाईँको नाम पनि। विगत कतिदेखि तपाईँ यो धारण यो रूपमा हुनुहुन्छ?
यस्तो माता भद्रकाली माताको आशीर्वाद भएको त मेरो लगभग म 7 वर्षको थिएँ अरे, त्यति बेलादेखि नै मेरो शिरमा एउटा माताले आशीर्वाद दिएर आउनुभएको हो। धेरै वर्ष भयो। हजुर
तपाईँले यसरी आफैले यो बनाएर बस्नुभएको र आफूले भविष्यवाणी अर्थात् हात हेर्ने के के हुन्छ त्यो गर्न थाल्नु भएको चाहिँ ठ्याक्कै कति वर्ष जति भयो होला?
भयो, 2-3 वर्ष भयो भर्खरै।
तपाईँलाई विभिन्न खालका मिडियाहरूमा हेर्दै गर्दा पनि तपाईँ सत्य र हावाको भरमा होइन साँचो कुरा बोल्नुहुन्छ भनेर मैले तपाईँलाई सुरुवातमै त्यो बाइटमा बोलेँ। तपाईँले बोलेका कुराहरू अहिलेसम्म फेल खाएका छन् कि छैनन्?
अब छैन होला त्यस्तो। म किनकि गलत कुरालाई मैले आवाज उठाउँदिनँ, म सत्य कुरालाई नै एउटा प्रोत्साहन गर्ने मान्छे हो, त्यस्तो छैन। हजुर
तपाईँ एउटा सामान्य सरकारी जागिरमा पनि हुनुहुन्थ्यो रे, मलाई थाहा छैन, तपाईँलाई आज म सोध्दैछु, सरकारी जागिरमा पनि हुनुहुन्थ्यो रे, सरकारी जागिर छोडेर तपाईँ यो माताको काम गरिरहनु भएको छ भन्ने सुनेको, के फाइदा छ? सरकारी जागिरमा तपाईँलाई फाइदा भएन, यता फाइदा रहेछ कि क्या हो?
यस्तो अब फाइदा घाटा भन्दा पनि अब एउटा भगवान्ले दिएको आशीर्वादलाई हामीले त्यसलाई फाइदा घाटाको रूपमा लिनुभन्दा पनि अब एउटा माताले आशीर्वाद दिए जब 7 वर्षको उमेरदेखि दिनुभएको थियो, अब सायद आमाकै आशीर्वादको कारणले अब यो कलियुगमा अलिकति दुःख पाए भक्तहरूले, म तिम्रो शिरमा एउटा आशीर्वाद दिएर तिमी मार्फत भक्तहरूलाई केही भए पनि अलिकति दुःख उहाँहरूको कम हुन्छ भनेर आशीर्वाद दिइसकेपछि त्यसमा अब फाइदा घाटा भन्ने कुरा त हुँदैन। अब भगवान्ले दिएको आशीर्वाद हो, त्यसलाई अब हामीले स्वीकार्नुपर्छ।
सरकारी जागिर चाहिँ किन छोड्नुभयो? मैले त्यो पनि प्रश्न गरेको थिएँ तपाईँले।
यस्तो हुँदो रहेछ। अब सरकारी जागिर जब अब भगवान् पाल्ने नै उनै हुनुहुन्छ, बचाउने उनै हुनुहुन्छ, मार्ने नै उनै हुनुहुन्छ भगवान् भनेपछि त्यसमा हामी त एउटा नाटक गर्न आएको एउटा पात्र जस्तो लाग्छ मलाई। जे भोलिको भविष्य कसले नै देखेको छ र होइन।
भगवान्ले एउटा माताले आशीर्वाद दिइसकेपछि भगवान्को अगाडि हामी एउटा सामान्य मनुष्यको केही पनि छैन। र भगवान्ले एउटा आशीर्वाद दिइसकेपछि माताले गर भनिसकेपछि अब त्यो सरकारी जागिर छोड्नुको कारण त्यही नै हो। अब किनभने म बाहिरतिर जाने, अब जस्तो यस्तो शिरमा माताको आशीर्वाद भए पनि जहाँ पाए त्यही जान नमिल्ने, जे पाए त्यही खान नमिल्ने, अलिकति हर कुराहरू बार्न पर्ने, त्यस्तो भएको कारणले गर्दा चाहिँ अब जागिर मेरो लागि त जागिर धन पैसा भन्दा पनि सबभन्दा ठुलो त एउटा माताको आशीर्वाद हो नि त, त्यही भएर नै छोडेको।
तपाईँको अरू फ्यामिलीको पनि मान्छेहरू पनि तपाईँको यस्तै माता गुरु अर्थात् केही हुनुहुन्थ्यो कि तपाईँ मात्रै हुनुभयो?
त्यस्तो फ्यामिली भन्नाले मेरो बाजे चाहिँ हुनुहुन्थ्यो धामी, अरू त्यस्तो अब यस्तो माता नै चाहिँ हुनुहुन्थेन। र पहिला यस्तो कुरालाई अब विश्वास पनि त्यति मान्थेनन्, अब नपरी कसैलाई थाहा हुँदैन, अब पढ्नुपर्छ, अब त्यही नै हो।
पछिल्लो समयमा नि मान्छेले भन्छन् नि आज त प्लेन एक्सिडेन्ट हुन्छ भनेर डेटै तोकेर मिति तोकेर भनिरहेको हुन्छन्। यी कुराहरूमा तपाईँ त एउटा माताको हिसाबले तपाईँलाई साँच्चीकै देवी देवताको हिसाबले हेर्नु पर्दाखेरि यो साँचो हो अर्थात् मान्छेहरू केही पब्लिसिटी पाउनका लागि क्षणिक भाइरल हुनका लागि गरे हुन् कि के हो? तपाईँलाई के लाग्छ? आज म यो भन्छु, म नढाँटिकन भन्नु होला।
हजुर, म तपाईँ मात्र होइन, धेरैजना पत्रकारहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि मानिसको शरीरमा कहिल्यै पनि देवी देउता आउनुहुन्न। एउटा कुरा त्यो भ्रमलाई मान्छे एउटा आशीर्वाद दिनलाई भगवान दर्शन गर्न आउनुहुन्छ, पूर्व जन्ममा गरिएको कर्मको कारणले आउनुहुन्छ, त्यो म मान्छु। तर एउटा शरीरमा शक्ति नै आएर भविष्यवाणी गर्ने त्यत्रो सामर्थ्य हामी एउटा सामान्य मनुष्यमा छैन, मलाई चाहिँ त्यो लाग्छ है।
भनेपछि अहिले पछिल्लो समयमा केही माताहरू केही गुरुहरू नाम त नलिउँ, उहाँहरूले गरेका भविष्यवाणी देशमा यो भइहाल्छ, उहाँ यो भइहाल्नुहुन्छ, भोलि यो मान्छे यो भइहाल्छ, पर्सि प्लेन क्र्यास भइहाल्छ भन्ने कुरा चाहिँ के हो त यो?
अब मैले अहिलेसम्म भविष्यवाणी गरेको जस्तै संस्कृत पढेको गुरुजीहरू जो हस्तरेखा ज्योतिषशास्त्र पढ्नु भएको छ, यो भविष्यवाणी उहाँहरूले चाहिँ गर्न सक्नुहुन्न भन्दिनँ, सक्नुहुन्छ। तर एउटा शरीरमा शक्ति एउटा दिए देउताले दिएको आशीर्वादले चाहिँ भविष्यवाणी गर्छु, म यो हुँ, स्वयं म भद्रकाली दन्तकाली जस्तै हुन्छ नि जति पनि पाथिभरा भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ गलत हो कि। सहीलाई सही भन्नुपर्छ, गलतलाई गलतै भन्नुहुन्छ। किनभने एउटा भगवान स्वयं त्रिलोकको नाथलाई त आफूले अन्तर्ध्यान भएर यो को हो भनेर अन्तर्ध्यान भएर हेरेपछि भगवान्लाई त बल्ल थाहा हुन्छ अरे। अब भगवान्ले दिएका एउटा सानो शक्तिका हामी एउटा आशीर्वाद दिएको शक्तिको मान्छे, हामीलाई त्यति ठुलो सामर्थ्य चाहिँ कसैको भविष्य
भनेपछि तपाईँले पछिल्लो समयमा चलिरहेका जो अहिले मिडियामा छ्यापछ्याप्ती देखिन्छन् ती व्यक्तिहरूले गरेका भविष्यवाणी गलत हुन्।
अब भइरहेको छ, देख्नु भएको छ हजुरले। अहिले कतिपय माताहरूले गर्नुभएको हुन्छ यति जन्म यस्तो हुन्छ, भएको छ त छैन नि त, भएको छ ल मलाई देखाउनु त छैन नि। किनभने गलत कुरालाई आवाज उठाउनु तपाईँहरूले नगरिदिनु होला भन्छु क्या म। यो विषयलाई मलाई बोल्न पनि मन छैन, किनभने गलत कुरालाई गलतै भन्नुपर्छ, सही कुरालाई सही नै भन्नुपर्छ। यो भविष्यवाणी यस्तो विषयमा चाहिँ नजाँदा नै राम्रो हुन्छ, किनभने
जस्तो पछिल्लो समयमा अब भूत प्रेतको कुरा गरिन्छ, कतिपय त बोक्सीको आरोपमा कुटाइ खानु परेको, जिउँदै शरीरमा आगो लगाइ माग्नु परेको यो अवस्था छ।
हजुर हजुर
यो हुन्छ, बोक्सीहरू हुन्छन्, भूतहरू पनि हुन्छन्, के हुन्छ?
बोक्सी भूत पिशाच त हुन्छन्,
बोक्सी पनि हुन्छन्
बोक्सी नै हुन्छन् चाहिँ नभनौँ, भूत पिशाच चाहिँ हुन्छ। हजुर,
भनेपछि तपाईँले खुलेर बोल्न नचाहे पनि बोक्सी पनि हुन्छन् भन्ने हो।
बोक्सी चाहिँ थाहा भएन मलाई त्यो विषयमा अगाडि कुरा नै नल्याउनु, किनकि जस्तै हामीले बोक्सी हुन्छ
होइन? विभिन्न महिलाहरू बोक्सीको आरोपमा कुटाइ खानु परेको छ, नाङ्गिनु परेको छ, त्यो विषयमा त तपाईँले बोल्नुपर्छ नि त।
यस्तो छ,
तपाईँ पनि एउटा
त्यो त गलत हो, त्यो एकदम गलत हो। किन भनेपछि बोक्सी हुन्छ भन्नु हुँदैन। किन भन्नुहुन्छ भनेपछि अब कस्तो यो विषयलाई चाहिँ मैले अगाडि बढाउनै चाहेन।
होइन, मैले यो त्योभन्दा पनि जस्तो एउटा महिला मान्छेलाई आगो जिउँदै आगो लगाइन्छ चोकमा लगेर,
त्यो त गरिबको, जस्तै गरिब अलिकति सरसफाइ नभएर फोहोरी भयो भने, अलिकति हेर्दाखेरि नै अलिकति नराम्रो भयो भने समाजले तुलना त त्यो अहिले नै गर्छ, त्यो गलतै हो। किन गलतलाई गलतै भन्नुपर्छ। बोक्सी चाहिँ हुँदैन, भूत पिशाच चाहिँ हुन्छ। हजुर हुन्छ,
भूत हुन्छ, भूतले मान्छे पनि खान्छ।
खान्छ। भविष्यवाणी पनि कस्तो हुन्छ भने त्यसको लागि पढ्नुपर्छ ज्योतिषशास्त्र। ज्योतिषशास्त्र पढेको चाहिँ चाहिन्छ।
त्यतिकै चाहिँ भविष्यवाणी गर्न सकिँदैन।
जस्तो मेरो हात हेरेपछि मेरो हातको रेखा अर्थात् तपाईँको आफ्नो केही होला, त्यो मलाई त्यति ज्ञान छैन, त्यो तपाईँलाई थाहा होला, त्यो हेरेपछि मेरो भविष्यको बारेमा भनिदिनुहुन्छ।
हजुर,
ल अहिले लास्टमा त्यो पनि हेर्नुपर्छ है त।
ओके।
अनि तपाईँ जो जागिर गरेर छोड्नुभयो, अहिले जागिर खाइरहनु भएको छ, पछिल्लो समय सरकारी जागिर खानको लागि मान्छेहरू यति मरिहत्ते गर्छन्, तपाईँ त सरकारी जागिर छोडेर यो माता माता नै भन्न मिल्यो नि तपाईँले होइन, माताको काम गरिरहनु भएको छ र भगवान्को तपाईँहरूको भाषामा, तर हाम्रो भाषामा चाहिँ माता भनेर बुझ्छौँ।
भगवानको दासी।
जस्तो तपाईँहरूलाई अहिले पछिल्लो समय माता बाबाहरू बसेर एउटा टिका लगाएर एउटा वस्त्र धारण गरेर यिनीहरू लुट्न बसेका हुन्, यिनीहरूसँग ज्ञान केही पनि छैन भन्छन् नि,
हजुर, अब त्यो त मान्छेको मन अनुसार संसार देखिने हो। अब उसलाई कस्तो, उहाँहरूको सोच कस्तो हुन्छ त्यस्तै मनबाट आउने त हो नि विचारहरू। कतिपय अब धेरैजनाहरू त्यस्तो केसहरू आएर सन्चो भएर जानुभएको छ। त्यो विश्वास गर्ने नगर्ने उहाँहरूको ठाउँमा छ।
तपाईँले कस्तो कस्तो बिरामीहरूलाई ठिक पार्नुहुन्छ?
मेरोमा चाहिँ कस्तो हस्पिटलमा जाँदाखेरि रोगहरू नदेखिने, आफूलाई सन्चो नै नहुने त्यस्तोहरू आउनु भएको छ, सन्चो भएको छ।
तपाईँहरूलाई अहिलेसम्म परेका हस्पिटलमा नदेखिएका के के बिरामी भएका, के के बिरामीबाट एकदम पीडित भएका मान्छेहरू आएर ठिक भएका छन् भनिदिनुहोस् त।
यस्तो जस्तो डिप्रेसन जस्तो पनि आउनु भएको छ। डिप्रेसनै रोगै भनेर चाहिँ औषधि 5 वर्ष खाएको पनि आएर सन्चो हुनुभएको छ।
कति समयमा सन्चो हुनुभयो उहाँ तपाईँ कहाँ आएपछि?
लगभग 3-4 महिना नै लाग्यो। अनि एकजना फेरि न्युजमै हाल्नु भएको छ, यो मुस्लिम समुदायको, उहाँहरू त धेरै धर्म, मुस्लिम धर्म त धेरै कट्टर धर्म हो नि त, उहाँको पनि त्यस्तै काम नै उफ्रिने, रुने, कराउने गर्ने पनि आएर यहाँ 1-1.5 हप्ता फुकेपछि अहिले सन्चो भएको छ 5-6 वर्षपछि। त्यस्तै छ।
भनेपछि हस्पिटलले पत्ता नलगाउन सकेका बिरामीहरू पनि तपाईँ कहाँ आएर ठिक भएर गएका उदाहरण तपाईँसँग छ।
हजुर, अब हस्पिटलले पत्ता नलाउनु भन्दा नि अब आफैलाई पनि शरीरमा रोग भएछ, हामी पनि जानुपर्छ। त्यो कुरालाई चाहिँ हस्पिटललाई भन्नुभन्दा पनि कतिपय केसहरू कस्तो हुन्छ भनेपछि अब शरीरमा सब रिपोर्टहरू चेक गर्दा नदेखिने, आफूलाई नै सन्चो नहुने भएपछि आउँदाखेरि अब त्यो चाहिँ सन्चो हुनुभएछ।
त्यो चाहिँ अब हस्पिटलले पत्ता नलगाउन सकेकै भन्नु पऱ्यो नि एक हिसाबले, तपाईँ कहाँ आएर ठिक भयो भने त। पछिल्लो समयमा त अझ आफूले मन परेका व्यक्तिहरूलाई एकतर्फी अर्थात् वान साइड लभ गरेका व्यक्तिहरूलाई जस्तो मन पऱ्यो भने कसैले पहिला त अब मन परेपछि तानेर लिने चलन थियो, तपाईँलाई कतिको थाहा छ कि छैन? यो थाहा छ।
थाहा छ, थाहा छ।
पछिल्लो समयमा त यी चिजहरूलाई अलिकति उछिन्दै मोहनीको प्रचलन पनि रहेछ सुनियो होइन।
हजुर छ, धेरैजना।
मोहनी भनेको के हो खासमा? सबभन्दा पहिलो कुरा त मोहनी भनेको के हो?
अब त्यो मोहनी भनेको के हो भनेर तपाईँलाई परिभाषा दिनुभन्दा नि अब यो लगाउने मान्छे चाहिँ धेरैजना अहिले अधिकांश म आफैले पनि यो आसनमा बसेदेखि अनुभव गर्छु, धेरैजसो केस यो सन्तानको र दोस्रो कुरा मोहनीकै छ। यो अब विधि
के के कुरामा मोहनी फुकाउनका लागि आउनुहुन्छ? त्यो मसँग नजिक भएन भन्ने कुरामा हुन्छ, अर्थात् के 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 कुरा
धेरै धेरै समस्या त्यस्तो त हामीले कति इग्नोर गर्छौँ। एउटा पनि मलाई कस्तो लाग्छ भने अब पैसाको लागि गलत प्रयोग गर्न भएन मोहनी पनि। र एउटा कुरा कतिपय अवस्थामा चाहिँ मोहनीको कुन अवस्थामा मलाई जरुरत जस्तो लाग्छ भन्नुहुन्छ भनेपछि अब कसैको जस्तै दुईजनामा अब बुढो चाहिँ अरू केटीसँग लाएर अब घरमा बुढीलाई मतलबै नगर्ने, बालबच्चै नहेर्ने, त्यसरी बिग्रेर हिँड्यो भने चाहिँ त्यसमा चाहिँ मोहनी लगाएर उसलाई मोहनी भन्दा नि उसको मन चाहिँ फर्काइदिने दिएपछि धर्म हुन्छ बच्चाको लागि, त्यो चाहिँ गर्छु मैले। अरू कुराको लागि चाहिँ त्यस्तो गर्छु।
भनेपछि सबै कुरामा मोहनी लाउन मिल्छ अर्थात्।
मिल्छ त त्यो गर्नुहुन्छ धेरैजना पैसाको लागि त्यसरी गर्ने पनि हुनुहुन्छ, तर म चाहिँ अब त्यस्तो कुरा गलत कर्मको लागि चाहिँ म गर्दिनँ, किनभने मैले बुझ्दा पनि हुन्छ हजुरले धेरैजना अहिले पछि सामाजिक सञ्जालमा हालिसकेपछि त कमेन्ट राम्रो आइहाल्छ नि, गरेको मैले गरेको धेरैजना नै हुनुहुन्छ, कमेन्ट गर्नुहोला, तर मैले त्यसरी गलत कर्मको लागि त्यो गरेको छैन मोहनी यताउता।
भनेपछि तपाईँले त्यसरी चाहिँ कसैलाई चाहिँ नकारात्मक हुने हिसाबले चाहिँ तपाईँले मोहनी चाहिँ फुकाउनुहुन्न।
त्यो त पाप लागिहाल्छ नि, एउटा देवीको आसनमा बसेको मान्छेले त्यस्तो गलत कर्म गर्नै भएन नि।
त्यो गर्ने मान्छेलाई पाप लाग्ला नि, तपाईँलाई पनि पाप लाग्छ।
लाग्छ नि हामीलाई पनि, हामीले गरेपछि त देवी देवताको सत्य हराउँदै जान्छ नि त, त्यो गर्न हुँदैन।
भनेपछि मोहनी सत्य हो, मोहनी लाउन मिल्छ, तर तपाईँ पाप लाग्छ, तपाईँको जो धर्म हो त्यो धर्म छोडेर तपाईँ अगाडि जानुहुन्न।
सत्य कर्मको लागि गर्दा राम्रो हुन्छ, अब गलत कर्मको लागि गर्नु भएन, त्यही हो।